र एजेन्डाहरूमा अरू हेर्नु, एउटा पञ्चायत इलेक्सन आजसम्म भइरहेको छैन। मेरो ख्याल से 2005देखि भएको छैन है, 2004-5देखि भएको छैन। आज केन्द्र सरकारले डाइरेक्ट मनी ट्रान्सफर भनेर गाउँ गाउँमा पञ्चायत पञ्चायतमा पैसाहरू स्किमहरू दिइरहेको छ। अब यहाँ पञ्चायतै छैन, ती पैसा कहाँ गए? बङ्गाल सरकारले सबै लुट मचाएर ती सबै पैसा खायो। अनि देखाउनका लागि ती स्किममा स्टिकर चिप्काएर लिपापोती गरेर आफ्नो नाम दिएर, के अरे ममता दिदीको आफ्नो नाम दिएर यहाँ एक दुईवटालाई घर दिने ड्रामा पनि उनीहरूले त्यस्तो गरिरहेका छन्। त्यो चाहिँ साँच्चै भन्नुभन्दा प्रधानमन्त्री आवास योजनाको थ्रु सेन्ट्रल गभर्मेन्टले दिएका उन यहाँ ग्यास आइरहेको छ, हो त्यो पनि उनीहरूले लिपापोती गरिरहेका छन्। र पञ्चायत नहुनाले पनि हामीले विकास देख्न पाएका छैनौँ र पञ्चायत पनि अनिवार्य छ। हामीहरूको सरकार बनिसक्दा यो पहाडमा हामीले पञ्चायत इलेक्सन पनि गराउनेछौँ र त्यो पञ्चायत इलेक्सन हुँदा चाहिँ हामीले धेरै प्रकारका सानसाना कुरा विकास रिलेटेडहरू कुराहरू त्यसको पनि सुविधा हामीले पाउनेछौँ। र यस्ता धेरै कुराहरू छन् जुन एउटा यो फरेस्ट राइट एक्ट 2006 हिन्दुस्तानमा सब जग्गा लागू भयो, तर यो बङ्गालमा चाहिँ किन लागू भएन? किनभने बङ्गाल सरकारलाई चाहिँ नियत यो भने यहाँ बस्ने हामीहरू गोर्खालाई चाहिँ हामीले यहाँको जमिनको अधिकार दिनु हुँदैन, त्यतिका लागि मात्रै त्यो फरेस्ट राइट एक्ट लागू नगरेको हो नि त। र त्यस्ता धेरै कुराहरू छन्। यति साह्रो अत्याचार त हामीहरूलाई काहीँ, हामीहरूलाई त पुरा यिनीहरूले जम्मू कश्मीर जस्तो बनाइसकिरहेछन् पहाडलाई, त्यस्तो खालको अत्याचार हामीमाथि भइरहेको छ। र गोर्खाको हेर्नु, संविधान बनाउँदैदेखि लिएर आजसम्म हामीहरूको योगदान छ। यो कुरा हामीले छाती ठोकेर भन्दा हुन्छ। संविधान बनाउँदा पनि हामीहरूको मान्छेको साइन थियो र आज पनि जुन देशको सुरक्षामाथि ठुलो योगदान हामीहरू गोर्खा जातिको छ। र यस्तो जाति, यस्तो कट्टर देशभक्ति जातिलाई यति साह्रो थिचोमिचो, यति साह्रो हेप्ने त हुनु हुँदैन नि। र अब जति हुन त धेरै भयो, मोदीजी, बीजेपी, भाजपा पहाडका साथमा छ र मोदीजीले त पाकिस्तानमा भित्र घुसेर पनि ठिक गरेर आयो र बङ्गालमा पनि मोदीजीको एउटा राम्रो रोल हामीले आउनेवाला समयमा देखिनेछौँ। र एउटा कुरा अर्कै भन्छु, योपालि हेर्नु बीजेपीले बङ्गालमा कमसेकम 22-23 भन्दा ज्यादा सिट ल्याउँछ, 28-30 पनि आउन सक्छ। र इलेक्सन भइसक्दा यो ममता दिदीको सरकार 1.5 साल चल्छ जस्तो मलाई लाग्दैन। किन भन्दा आज पनि, हिजो पनि एउटा प्रधानमन्त्रीजीको स्टेटमेन्ट थियो, 40-50वटा विधायक हामीहरूका सम्पर्कमा छन् भन्ने, बीजेपीको सम्पर्कमा छन् भन्ने। र यो कुरा हामीहरूलाई थाहा छ। अगर राम्रो यसरी नै रिजल्ट आयो, जुन वातावरणलाई हामीहरू देख्दैछौँ आयो भने यो ममता दिदीको सरकार चाहिँ मलाई यस्तो लाग्छ 3-4 महिना मात्रै चल्छ र त्यो हामीहरूका लागि एउटा अपर्च्युनिटी लिएर आउँछ। हामीहरूको गोर्खा जातिको कमसेकम 20-22वटा सिटमा माथि र प्लेनमा गएर इन्फ्लुएन्स छ र पुरै बङ्गालमा पनि बीजेपीको भाजपाको गभर्मेन्ट जल्दीभन्दा जल्दी बनिन्छ र यो पहाडमा खुसी, साँच्चैमा नेचुरल खुसी चाहिँ तब पहाडमा अवश्य वापस आउनेछ। र उहाँ जिम्माजी हामीहरूको योपालि युनाइटेड क्यान्डिडेट हुनुहुन्छ, बहुतै सक्षम क्यान्डिडेट। र मैले उहाँ बहुत क्लोजली उहाँ मेरो साथमा एमपी इलेक्सनमा पनि हुनुहुन्थ्यो, राम्रो वक्ता पनि हुनुहुन्छ र जे पनि बोल्दा गहिरो सोचेर सम्झेर मात्रै बोल्नुहुन्छ। र म जनतासँग एउटै अपिल गर्छु, जुन माया र प्रेम हजुरले देखाएर मलाई भोट दिनुभयो, त्यही माया र प्रेम देखाएर उहाँ दाजुलाई पनि भोट दिनु। किनभने म दिल्लीमा गएर हजुरको लागि जे गर्नुपर्छ त्यो गर्छु र एउटा मलाई यस्तो मान्छे चाहियो जसले कमसेकम कलकत्तामा पनि गएर थर्काओस् न, र थर्काउनुमा ऊ चाहिँ एकदम त्यसका चाहिँ नम्बर 1 हुन्। अब हेर्नु यही इलेक्सनमा पनि निकै थर्काउँछन्, अनि त्यसको बादमा पनि कलकत्तामा गएर के के थर्काउनुपर्छ उहाँले जरुर थर्काउनुहुन्छ है। र हामीहरू जुन गोर्खा जाति यो पहाडवासी छौँ, यसलाई त हेपेकै हो नि त ममता दिदीको सरकारले। र दुःखको कुरा के हो भन्दा आफ्नै दाजुभाइ पनि आफ्नो जाति र आफ्नो माटो सबै बेचेर त्यही दिदीका खुट्टामा गएर बसेर हामीहरूलाई त्यही पिर उनीहरूले पनि दिँदैछन्। र हेर्नु एमपी चुनावको रिजल्ट पनि राम्रो आउँछ र जुन यो एमएलए को चुनाव हुँदैछ बाइपोल 19 तारिकमा, यसको पनि रिजल्ट हाम्रा पक्षमा आउँछ। किनभने यहाँ एकपट्टि त जयचन्दको टिम छन् जुनले आफ्नो जातिलाई र आफ्नो माटोलाई बेचे, र अर्कोपट्टि हाम्रा विमल दाजु जस्ता इमान्दार मान्छेहरू छन् जसले आफ्नो जातिका लागि आफ्नो माटोका लागि जङ्गल बस्नु परे पनि त्यो पनि कष्ट भोगेर जसरी पनि हुन्छ म आफ्ना जाति र आफ्नो मान्छेलाई न्याय दिन्छु भनेर बस्ने खालका मान्छे पनि छन्। र बीजेपीको स्ट्यान्ड क्लियर छ, जुनले समाजको रक्षा गर्छ त्यसका साथमा बीजेपी छ। र हामीहरूको एलायन्स धेरै पुरानो लामो एलायन्स हो। यसपालि बाइपोल इलेक्सनमा पनि बीजेपीको सिम्बलमा जीएनएलएफको क्यान्डिडेट खडा हुनुभएको छ र यो पनि एउटा सबै गहिरो मेसेज दिन्छ, किनभने हामीहरू सबै कलेक्टिभली एफर्ट गरेर कुनै पनि पार्टीको क्यान्डिडेट हुनसक्छ, कुनैको पनि सिम्बल हुनसक्छ र यस्तो मेलजोल एमपी इलेक्सनमा पनि हामीले देख्यौँ र त्यही मेलजोल हामीहरूको एमएलएको इलेक्सनमा पनि हुँदैछ। बीजेपीको क्लियर स्ट्यान्ड छ। यो गठबन्धनमा हामीले जसरी चुनाव लड्दैछौँ, एमपीको चुनावको पनि रिजल्ट ठिक आउँछ, एमएलए चुनाव पनि ठिक आउँछ। त्यसका बाट हामीले दुईवटा जुन प्रमिस हाम्रो मेनिफेस्टोमा पनि हामीले गरेका छौँ, कमिटमेन्ट गरेका छौँ कि यो पहाडको जुन पुरानो माग छ त्यसका लागि चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन हामीले दिन्छौँ र त्यसको विस्तारमा कुनै दिनमा त्यो पनि कुरा गरौँला के के पोलिटिकल सोल्युसन हुनसक्छ। त्यसको कार्यक्रम पनि चलिरहेछ, त्यसमा वर्किङ पनि भइरहेछ। र अर्को हामीहरूको जुन 11 जाति छुटेका थिए उनीहरूलाई एसटीको स्टेटस दिने, यो दुईटा काम हामीले प्रोमिस गरेको छौँ। त्यसकै अलावा विकास एउटा ठुलो एजेन्डा हो। देशभर आज हेर्नु भारत देश कति विकासले मतलब मोदीजीको लिडरसिपमा कति फास्ट आगे गइरहेछ, चाहे वो इकोनोमीको हो चाहे अरू डेभलपमेन्टको कुराहरू हो, तर पुरै बङ्गाल अनि त्यसमाथि पनि यो पहाड कति अहिले पछि भइरहेछ। के रहेछ भन्दाखेरि यहाँनिर हाई लेभल अफ करप्सन चलिरहेछ अनि लुट चलिरहेछ। दुई तिनवटा एक्जाम्पल मेरा सामनेमा आए। एउटा 2016मा करिब 205 करोड रुपियाँको एमाउन्ट सेन्ट्रल गभर्मेन्टले सेक्सन गरेको रहेछ अमृत स्किमको अन्तर्गत, जसले चाहिँ यो पहाडलाई सबै मान्छेलाई राम्रो सङ्लो पानी, पिउने पानी घर घरमा दिन्छु भनेर, र त्यसको लागि 38 करोड रुपियाँ पैसा सेङ्सन भएर त्यो 38 करोड रुपियाँ पहाड पनि आयो। तर त्यो 38 करोड रुपियाँ गयो कहाँ? सबै मान्छेले खाए। र यहाँ धेरैवटा बोर्ड बनाएर ड्रामा पनि गरिरहेका छन् कि यो बोर्डले डेभलपमेन्ट गर्छ, विकास गर्छ भनेर। तर त्यो बोर्डमा जुन शीर्ष लेभलमा बस्ने मान्छेहरू चाहिँ जुन हवाई चप्पल लगाएर घुम्ने मान्छे आज स्कोर्पियो र बोलेरो गाडी लिएर घुमिरहेछन्, त्यो पनि त जनताको पैसा, हामीले ट्याक्स दिएको पैसा त हो। त्यस्तो कुरा पनि देखिँदैछ। र अर्को यहाँ हेर्नु जिटिए बन्यो, अहिले विनय दाजुले सायद 2017 सेप्टेम्बरदेखि जिटिएको नेतृत्व गरिराख्नु भएको छ र हामीलाई यसको पनि हिसाब किताब चाहियो कि जबदेखि हजुरले जिटिए चलाइराख्नु भएको छ, जिटिएमा चाहिँ कति पैसा आयो र त्यो पैसाको युटिलाइजेसन चाहिँ कहाँ कहाँ भयो, त्यसको हामीहरूलाई एउटा डिटेल चाहियो। नत्र हामीहरूले चुनाव जितेका तुरन्त बादमा यसको एउटा सिएजी अडिट पनि हुनेछ। यसरी नै ती बनाएका विभिन्न प्रकारका बोर्डहरूमा कति पैसा आयो, ती पैसाहरू कहाँ गए, ती पैसाहरूले हामीले जनताका लागि, गरिब जनताको लागि हामीले के आफ्नो समाजका लागि काम गर्यो, त्यसको पनि एउटा अडिट चाहियो। र त्यस्ता धेरै प्रकारका लुट, करप्सन, अत्याचार हामीमाथि भइरहेको छ। अनि यस्तो यस्तो हामीलाई भड्काउन यस्तो यस्तो खालको उनीहरूले सर्कुलर निकाल्छन्। कहिले बङ्गालको बङ्गाली भाषा हामीहरूमाथि थोप्ने, हाम्रो नेपाली भाषा यहाँदेखि मिटाउने, हाम्रो आफ्नो जातिलाई 14-15वटा टुक्रा गरेर टुक्रा टुक्रा गरेर सानो सानो बनाउने। मतलब यिनीहरूको त प्लानिङ त फुल फ्लेज हो नि त ममता दिदीको। एनआरसी लागू हुन नदिने, बङ्गलादेशदेखि बङ्गलादेशी ल्याइ ल्याइ हाम्रो घरमा भित्राउने अनि हामीहरूले यहाँदेखि खेदाउने, हाम्रा मान्छे जुन चाय बगानमा बसेका छन् उनलाई जमिनको अधिकार नदिने, उनीहरूलाई मिनिमम वेजेस नदिने, वन बस्ती बस्ने मान्छेलाई उनीहरूको जमिनको अधिकार नदिने र हाम्रा जुन रेभिन्यू बस्तीमा बस्ने सागसब्जी गर्ने ती मान्छेलाई ती बारीहरू मास्ने, हामीहरूलाई जोब नदिने, हामीहरूलाई विकास नदिने, हामीहरूलाई अँध्यारामा राख्ने। हामीले हेर्नु आज बङ्गालको करिब 80-85 हजार करोडको बजेट हो सालको। यो सिलगढी, डुवर्स र पहाडले मात्रै 20,000 करोड सालाना हामीहरू ट्याक्स यो बङ्गाल सरकारलाई दिन्छौँ। तर बदलामा पहाडमा 400-500 करोड रुपियाँ दिन्छ र डुवर्स, सिलगढी, पहाड मिलाएर 3,500-4 हजार करोड दिन्छ। हामीले त 20,000 करोड दिएका हौँ नि, भिख त मागेको होइनौँ नि। एटलिस्ट 10,000 करोड हामीले हर साल पाउँछौँ भने हामीले पनि त विकास गर्न सकिन्छ। यहाँ ट्राफिकको हाल हेर्नु तपाईँले कति खस्ता छ है।
अनि सिलगढीमा हेर्नु त ट्राफिकको हालत कति खस्ता छ। आज हाम्रा 60 देखि 70% युवाहरू जब हाई स्कुल पढ्छन् त्यसका लागि हायर स्कुल एजुकेसनका लागि बाहिर बाहिर जानुपर्छ, दिल्ली, बम्बई, बेङ्गलोरसम्म जानुपर्छ। र उहाँ तपाईँहरू आफै सोच्नु न, जाउने आउने एडमिसन, उहाँ बस्नु पर्यो, उहाँ लाउनु पर्यो, उहाँ खानु पर्यो, कति खर्च तिनीहरू भाइहरूले दिदीहरूले उठाइराख्नुपर्छ। र हामीहरूको एउटा मुद्दामा यो पनि छ, अगर हामीले केही गरेर चाँडोभन्दा चाँडो अगर एउटा सेन्ट्रल युनिभर्सिटी यो पहाडमा ल्याउन पायौँ भने यहाँका बस्ने मानिसहरूलाई धेरै सुविधा हुनेछ। र एउटा हस्पिटलको पनि व्यवस्था हामीहरू गर्दैछौँ कि यो पहाडका लागि एउटा ठुलो बेडको 500 देखि 1000 बेडको एउटा हस्पिटल आयो भने, सुपर स्पेसलिटी हस्पिटल आयो भने धेरै सुख यो पहाडका मान्छेलाई हुनेछ। किन भन्दा आज सिटी स्क्यान गर्नु।